चाहिँ तमान आइपुग्यो है। तमान अहिले मेला लाग्ने पारी हो ग्राउन्ड।
13 बराबर 13 आउट। र मैले पटक पटक उद्घोष गरिसकेको छु। यस पछाडिको खेल भेटरान पुरुष भलिबल खेल हुनेछ, जसमा आयोजक टिम तमान र तमानखोला गाउँपालिका 4 लामे।
तमान हो, तमान तमान चैते दशै मेला।
35 वर्ष माथिको भेटरान पुरुष भलिबल नै खेलाउने निर्णय गरेका छौँ। यस पछाडि निसी खोला भर्सेस खोकनानी बिच 35 वर्ष माथिको।
हामी चाहिँ अहिले तमानको प्राङ्गणमा छौँ है साथीहरू। हावाहुरीले अलि यहाँ लाइभ गर्न चाहिँ अलि मिलेको छैन हो। अब फोटो सेसन कार्यक्रम।
फाइदा लामेलालाई, अङ्कमा वृद्धि नम्बर 21-20।
तमान मेला
खेल निकै प्रतिस्पर्धा भइरहेको छ। हेरौँ यो पहिलो सेट कसको हातमा पर्ने हो। अत्यन्तै राम्रो स्पाइक गर्दै तमानका खेलाडी मित्रहरू, तर बल तमानकै कोर्टमा। हेरौँ कसको कोर्टमा गिर्ने भन्दा भन्दै तमानको कोर्टमा गिर्यो बल र लामेलालाई फाइदा नम्बर 22-20। 2 नम्बरको चुनौती दिएको छ तमान लामेलाले तमानलाई। हेरौँ यो पहिलो सेट कसको हातमा पर्ने हो। राम्रो सर्ट प्रहार गर्न खोज्नु भएको थियो तमानका खेलाडीले, तर बल जालीमा, फाइदा लामेलालाई, अङ्क 23-20। अत्यन्तै मिठो सर्ट प्रहार गर्नुभएको छ तमान। राम्रो सर्ट प्रहार गर्नुभएको छ लामेलाका खेलाडीले र तमानले राम्रो प्लेसिङ गर्दै अङ्क आफ्नो हातमा पार्दै नम्बर 2-0।
अहिले बिर्जा पक।
तमानको अङ्क 2 छ भने लामेलाको 0। अझै पनि खाता खोलेको छैन लामेलाले।
यो सुवर नपाउने गरी नाचिसकेर यार आज के भएको छ जाने यार। सामाको जिन्दगी नाच्न गाह्रो अब त्यसो गरी म
कति बजीसम्म नाचेर
कहाँ यार 10:30 भएको 4 बजेपछि नाच्न
राम्रो प्लेसिङ गर्न खोज्नु भएको थियो तर बल जाली काट्न मानेन र फाइदा तमानलाई नम्बर
यानीमा त्यो
होइन नि बाजाताल मयालीमा यानी मयाली यानी मायामा पनि के नाच्न गाह्रो।
3-1, सरी 3-0।
यानीमा जमाइसक्यो अलि।
अस्ता त दमाईहरू नान्ना होला यताको नम्बर दमाईहरू पस्केर त भए माथि जाने होला नि त।
पहिलो पटक हुँदै लामेलाले अङ्क 1-3।
गइस गरेको गाँडमा
राम्रो सर्ट प्रहार गर्न खोज्नु भएको थियो र लामेलाले राम्रो ब्लकिङ गर्दै आफ्नो हातमा अङ्क वृद्धि गर्न सफल नम्बर 2-3।
यिनीहरूले लगातार गएर कुन छलान दुई छलान भनेको छ भाइ।
अत्यन्तै मिठो सर्ट प्रहार गर्नुभएको छ तमान टिवाइसीका खेलाडी मित्रले, अङ्क 4-2। पुरुष भलिबलका नर्जाका टिम क्याप्टेन र खुम्कानीका टिम क्याप्टेन मित्र स्टेजमा आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। अङ्क तमानलाई नै नम्बर 5-2। रामेलीले फेरि आफ्नो हातमा अङ्क पार्दै तमान नम्बर 6-2।
खाली ठाउँमा प्रेसिङ गर्दै तमानका खेलाडी।
हामी चाहिँ अहिले यता हो तमानको छ्याङ।
लामो पास गर्दै थिए दरबारका खेलाडीले, तर रुमो एफसीका खेलाडीले र अहिले किपरको हातमा बल भन्दै थिए र दरबाङ अहिले थ्रोइङ गर्ने पालो दरबाङको बल जालीमा फाइदा ढुसी खोलालाई।
ल है, के हो यो?
बराबर यो लान्छ कि
है, यति रमाइलो छ गेम।
दरबारको
रमाइलो
र हामीलाई सहयोग गर्ने क्रम जारी नै छ। ढोरपाटन
वर पन लाग्यो। एकछिनपछि यहाँ फुटबल चलिरहेछ।
यस क्लबका महिला उपाध्यक्ष श्री तकमाया घरतीज्यू, तपाईँ स्टेजमा सम्पर्क गरिदिनु होला।
गाउँपालिका भर्सेस सिबाङ म्याग्दी।
अहिले तमान खोलाको खुट्टामा बल नाचिरहेको छ, गोल गर्ने अवसर तमान खोलालाई भन्दै थिए, तर लामो पास थियो।
त भलिबल
तमान खोला गाउँपालिकाले पेनाल्टी किकबाट गोल गर्न सफल भएको छ। हेरौँ सिबाङ एफसीले पेनाल्टी किकबाट गोल गर्न सफल हुन्छ कि हुँदैन। तमान खोला गाउँपालिकाले पेनाल्टी किकबाट पहिलो गोल गर्न सफल भएको छ।
उता न।
अत्यन्तै मिठो सेभ गरेको छन् तमान खोला गाउँपालिकाका किपरले। अब हेरौँ के हुने हो, मुटु ढुकढुक भइसकेको छ। दुवै टिमका खेलाडी मित्र, हामी दर्शकहरूलाई पनि उति नै मुटु ढुकढुक भएको छ। कुन टिमले पेनाल्टी किकबाट विजय हासिल गर्ने हो भनेर हामी एकदमै धुकधुकीमा छौँ। र अहिले पेनाल्टी किक गर्ने अवसर तमान खोला गाउँपालिकालाई नै। तमान खोला गाउँपालिकाले पेनाल्टी किकबाट दुई गोल गर्न सफल भएको छ भने सिबाङ एफसी म्याग्दीले अहिलेसम्म कुनै पनि गोल गरेको छैन। अहिले अवसर छ सिबाङ एफसी म्याग्दीलाई। गोल! सिबाङ एफसीले पनि खाता खोलेको छ। अहिले पेनाल्टी किकबाट तमान खोला 2 छ भने 2 गोल गर्न सफल भएको छ भने सिबाङ एफसी 1। गोल गर्न सफल भएका छन् तमान खोलाका वरिष्ठ खेलाडी। यो अब सिबाङ एफसीले यो मुटु ढुकढुकी भएको छ सबै खेलाडी दर्शक महानुभावहरूको र खेलाडीहरूको पनि उत्तिकै मुटु ढुकढुक भएको छ। के हुने थाहा छैन। अहिले अवसर छ सिजाङ एफसी म्याग्दीलाई।
तमानको सेमी फाइनलको यो सेमीको एकदम प्रतिस्पर्धा।
अति नै मिठो सेभ गरिदिएका छन् तमान खोला गाउँपालिकाका किप्परले।
गाउँपालिकाले जितेछ है, गाउँपालिकाको एकदम।
अति नै मिठो पेनाल्टी किक